नमस्कार सम्पूर्ण साथीहरू, आज मिति 2082 साल 2 महिना 3 गते कर्णाली प्रदेशको पाँचौँ तह सब इन्जिनियरको फर्स्ट पेपर लिएर आएको छु। कृपया सुन्नुहोला। र अब यसमा चाहिँ नि 50वटा एमसिक्यू छ, हेरौँ है त। एकदम ध्यान दिएर हेर्नुहोला र तपाईहरू आफ्नो एन्सरलाई म्याच गर्न सक्नुहुन्छ। मलाई लाग्छ यही फाइनल एन्सरहरू हो, योभन्दा बेटर एन्सरहरू बेटर अप्सनहरू भेट्नुहुन्न। Question number 1, which statement is true regarding duty and delta? Duty and डेल्टाको कुन चाहिँ रिलेसन ठिक छ भन्यो। अब हामीलाई थाहा छ जुन चाहिँ ड्युटी बराबर के हुन्छ त 8.64 B by D हुन्छ। 8.64 B by D भनिसकेपछि डेल्टा के आयो त इन्भर्सली प्रपोर्सनल टु ड्युटी आयो। भनेपछि ड्युटी बढ्दाखेरि डेल्टा घट्छ र ड्युटी घट्दाखेरि डेल्टा बढ्छ। भनेपछि कुन अप्सन सही रहेछ त? Duty decreases as delta increases, यो अप्सन चाहिँ सही हो है। अनि त्यसपछि अर्को नम्बर छ 2 number, there is only one section and one longitudinal slope at which channel will carry particular discharge with particular silt grade is the saying of। यो कसको भनाइ हो त? यसमा के भनेको छ त भन्दाखेरि कुनै एउटा दिएको डिस्चार्ज र सिल्ट ग्रेडको लागि एउटा मात्रै लङ्गिच्युडनल स्लोप हुन्छ। यो भनाइ भनेको कसको हो त? लेसीको हो। अनि त्यस क्वेसन नम्बर 3 मा super elevation on a curve of road is provided. Super elevation किन प्रोभाइड गरिन्छ त भन्दाखेरि हाम्रो जस्तो यो रोड हुन्छ यसरी सुपर एलिभेसन प्रोभाइड गरेको हुन्छ, अलि उचाइएको हुन्छ। अब यो किन हुन्छ त भन्दाखेरि बाहिरतिर तपाईको भेहिकल जुन टायर छ बाहिरतिर स्किड ओभरटर्न नहोस् भनेर त्यो प्रोभाइड गरिन्छ। भनेको counteract the centrifugal force on the vehicle, centrifugal फोर्सलाई काउन्टरएक्ट गर्नु पर्यो भने यो चाहिँ सुपर एलिभेसन प्रोभाइड गरिन्छ। अनि त्यसपछि अर्को छ 4 number, during the detail survey of a hill road the first operation of the survey team. First operation भनेको के हो त भन्दाखेरि जहिले पनि सर्वे गर्दाखेरि हामीले बेन्चमार्कलाई फिक्स गर्नु पर्यो, कहाँबाट ल्याउने होइन, कहाँबाट हामीले स्टार्ट गरिरहेछौँ त्यो चाहिँ हामीलाई चाहियो। अनि त्यस minimum value of super elevation भनेको हाम्रो सुपर एलिभेसन कति हुनुपर्छ त भन्दाखेरि एटलिस्ट क्याम्बरको बराबर हुनुपर्छ। र यो 10 र 7% भने म्याक्सिमम हो। यो चाहिँ हिल र तपाईको के त स्नो एरियाको लागि म्याक्सिमम भ्याल्युहरू। त्यही भएर यसको आन्सर के हो त 5 को डी। अब 6 नम्बरमा छ which method of valuation is commonly used for estimating the value of commercial properties based on their income generating potential. Income generating potential भनेको क्यापिटलाइजेसन मेथड हुन्छ। अब तपाईको क्यापिटलमा कति लाग्यो अनि त्यसपछि त्यो अनुसारको रिटर्न त्यो हेरेर इन्कम जेनेरेटिङ पोटेन्सियलमा कमर्सियल प्रोपर्टिजको भन्यो। यदि यहाँनिर भ्यालुएसन बेस्ड अन प्रफिट हुन्थ्यो भने त्यो पनि राम्रो अप्सन हो र यसमा अप्सन भनेको क्यापिटलाइजेसन मेथड बेस्ट हो। अनि त्यसपछि अर्को छ 7 number, which factor is most crucial in determining the rate analysis of construction team. जहिले पनि रेट एनालाइसिस गर्दाखेरि हाम्रो मेन गभर्निङ फ्याक्टर भनेको के हो त? मेटेरियल र लेबर हो। हाम्रो म्याक्सिमम कस्ट लाग्ने भनेको मेटेरियल र लेबरमा हो। त्यही भएर 7 को बी। 8 को which of the following is one of the key responsibility of civil sub engineer. Civil sub इन्जिनियरको काम के हो त? तपाईले जागिर खाएपछि पनि भनेपछि त्यहाँनिर कामको सुपरभिजन गर्नु हो। Supervise the construction work and ensuring quality control. अब यसमा अरू अप्सन है, डिजाइनिङ कम्प्लेक्स स्ट्रक्चरल बिल्डिङ, यो चाहिँ स्ट्रक्चरल इन्जिनियरले गर्ने भयो। Approving project budget and financial allocation, यो चाहिँ कसले गर्ने भयो त? एप्रुभ गर्ने भनेको कसले हो त? यो चाहिँ क्लाइन्ट अथवा ओनर भन्छौँ होइन, त्यसले गर्ने भयो। अब त्यसपछि 9 नम्बरमा which type of contract transfer the maximum risk to the contractor.
म्याक्सिमम रिस्क कसमा हुन्छ त भन्दाखेरि लमसम कन्ट्र्याक्टमा हामीले देख्न सक्छौँ म्याक्सिमम रिस्क, किनकि पहिल्यैबाट ल 1000 रुपियाँको काम भनेको छ, अब त्यो 500मा पनि सकिन सक्छ, 1500मा पनि सकिन सक्छ। त्यो भइसकेपछि के हो त लमसम कन्ट्र्याक्ट यसको बेस्ट अप्सन हो। अब यदि तपाईँले पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063 मा हेर्नुहुन्छ भने यो चाहिँ प्रस्ताव स्वीकृत भइसकेपछि, मतलब सर्टलिस्ट गरिसकेपछि, छोटो सूची निकालिसकेपछि अब त्यसले चाहिँ नि रिक्वेस्ट फर प्रपोजल भनेको टेक्निकल प्रपोजल पनि माग्न सक्छ अथवा फाइनेन्सियल प्रपोजल। त्यसको लागि कति दिन दिएको हुन्छ त 30 डेज हुन्छ एज पर पिपिए। यस चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब हिल्सा नाका कुन जिल्लामा रहेको छ? यो चाहिँ हुम्ला जिल्लामा रहेको छ। हि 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 उ याद गर्ने है, याद गर्दाखेरि। अनि त्यसपछि 12 नम्बर, कर्णाली प्रदेशको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? अब यो तपाईँले हेर्नु हो भने यसमा एक्ज्याक्ट भन्ने हो भने यो चाहिँ सबै एन्सरहरू गलत हो। तर के छ त भन्दाखेरि यदि हामीले नेटमा हेर्ने हो भने कतै कतै 30,200 30,211 भन्ने डाटा पनि भेटिरहेको छौँ होइन। 2021 साल 2021 एडी भन्दा पहिलाको हेर्ने हो भने 30,211 छ। अब यो अप्सन अनुसार 30,211 राख्नु पर्यो। अब नभए यसमा हुनुपर्ने अप्सन चाहिँ छैन, जुन चाहिँ त्यसको एक्ज्याक्ट एरिया हो 27,894, त्यो एरिया चाहिँ छैन है यसमा। अनि यसपछि 27,884 नभएपछि, 27,894 नभएपछि हामीले त्यो एरियालाई राख्न सक्यौँ। यसपछि अर्को छ कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना अवधिमा वार्षिक औसत आर्थिक वृद्धि दर। यो चाहिँ दोस्रो पञ्चवर्षीय योजना आइसकेको छ, यसमा चाहिँ नि आर्थिक वृद्धि दर हेर्ने हो भने 9.9% लक्ष्य लिएको छ, तर हाम्रो सङ्घको भन्ने हो भने 7.6% हो है। अनि त्यसपछि 14 नम्बरमा सबैको पहुँचमा सफा पानी र सरसफाइ पुर्याउने भनेको कसले हो त? स्वच्छ पानी भनेपछि 6 नम्बर लक्ष्य 6 हो। अनि त्यसपछि तलका मध्ये नेपालको संविधानमा भएको नागरिकता सम्बन्धी कुन व्यवस्था सही छ? अब तपाईँले यदि हेर्नुहुन्छ भने नागरिकता सम्बन्धी सही व्यवस्था भनेको प्रादेशिक पहिचान सहितको नागरिकता। यो चाहिँ तपाईँले नागरिकता सम्बन्धी जुन छ भाग 2 मा त्यहाँको फर्स्ट धारा त्यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ, दोस्रो लाइनमा लेखेको छ प्रादेशिक पहिचान सहितको नागरिकता प्रदान गरिनेछ। अब विशाल खस राज्य स्थापना गर्ने पहिलो व्यक्ति को थिए? यो चाहिँ खस राज्य स्थापना गर्ने व्यक्ति हेर्नुहुन्छ भने तपाईँले नागराज हुन्। त्यसपछि आए अशोक चल्ल, तिनीहरू हैन, अशोक चल्ल तिनीहरू चाहिँ त्यसपछिका व्यक्तिहरू हुन्। तर स्थापना गर्ने व्यक्ति हेर्नुहुन्छ भने तपाईँले कसलाई भेट्टाउनुहुन्छ त? नागराजलाई भेट्टाउनुहुन्छ। र त्यसपछि अर्को छ हाम्रो, र यहीँनिर अर्को मैले केही कुरा भन्न चाहे, सिन्जा उपत्यका जुन चाहिँ खस राज्य भनेर चिनिन्थ्यो त्यो नै नागराजले स्थापना गरेका हुन्। त्यसपछि अर्को सिमरौनागढ राज्य जुन थियो त्यो चाहिँ कर्नाटकले स्थापना गरेका हुन्। यो कुरा पनि ध्यान दियौँ। र यिनीहरू भारद्वाज त ऋषि थिए र अशोक चल्ल त्यसपछि नागराज पछिका व्यक्ति हुन्, ऋषि चल्ल पनि क्रादी चल्ल पनि यिनी पछिका व्यक्ति। सर्वप्रथम स्मल पक्स भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को थिए? यी वैज्ञानिक भनेका एडवर्ड जेनर हुन्, एडवर्ड जेनर रहेका छन्। अनि त्यसपछि बिमस्टेकको उद्देश्य तलका मध्ये कुन होइन? अब यो खासमा भन्ने हो भने यसमा ठ्याक्कै उद्देश्य त्यसमा लेखेको छैन होइन, यी उद्देश्यहरू हेर्ने हो भने। तर त्यसमा यदि हामीले हेर्ने हो भने बिमस्टेकको उद्देश्य भने अरू केही होइन, ट्रेड र कोअपरेसन मिलाउने हो कि बिमस्टेकको फर्मुलाले नै भन्छ Bay of Bengal Initiation for Trade and Economic Cooperation भनेको उसको उद्देश्य भनेको नै के हो त? ट्रेड, व्यापार नै त्यसको उद्देश्य हो। त्यही भएर अन्तर्राष्ट्रिय मञ्चमा साझा मुद्दा अदालत वकालत गर्ने, अब यो काम त्यसको होइन के, यो चाहिँ वकालत गर्ने काम त्यसको होइन। अनि त्यसपछि सरल रूपमा ठुलो बजार बनाउने, यो चाहिँ व्यापारसँग सम्बन्धित छ, यो चाहिँ हो। व्यापार प्रवर्धनका लागि नयाँ क्षेत्रहरू पहिचान गर्ने, यो पनि सही छ। प्रतिस्पर्धात्मक व्यापार वातावरण बनाउने भनेको वातावरण, अब ट्रेड भयो भने त प्रतिस्पर्धात्मक वातावरण हुन्छ, यो पनि अरूभन्दा सही छ। त्यही भएर अप्सन ए चाहिँ यो चाहिँ त्यसको उद्देश्य होइन है। अनि त्यसको संयुक्त अधिराज्य बेलायतसँग नेपालको दौत्यसँग सम्बन्ध कहिले कायम भएको थियो? र यो चाहिँ मैले धेरै जसोको के देखेँ भन्दाखेरि जोड्न मिस्टेक गरेछ, खै कसले सिकाएछ। अब तपाईँको इङ्ग्लिसमा भन्ने हो भने 1816 हो, हामीलाई त थाहा छ, तर यसमा जोड्ने भनेको 56 हो। यदि 57 जोड्नुभयो भने त्यो वैशाखबाट लागू हुन्छ, भनेको 57 जोड्नुहुन्छ भने त्यहाँनिर अप्रिल पछिको डेट आउँछ। धेरै नबुझौँ, यहाँनिर 1816 मार्च 4 जुन डेट छ त्यो चाहिँ कहिले पर्छ, यसमा 56 जोड्नुहोस्, यसमा 56 जोड्दाखेरि अप्रिल 15 भन्दा अगाडिको डेटको लागि 56 जोड्नु होला र अप्रिल 15 भन्दा पछिको डेटको लागि कतिको जोड्नु होला त 57 जोड्नु होला, किनकि अप्रिल पछि हाम्रो चाहिँ नि इयर चेन्ज हुन्छ, त्यही भएर 1872 आउँछ है यसको सही एन्सर। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो हिमाली जिल्ला कुन हो त? पूर्वी रुकुम रहेको छ। अनि त्यसपछि प्रदेश निजामती सेवाका कर्मचारीले आफ्नो पदाधिकार कायम रहने अवस्था कुन होइन? निलम्बन रहेको अवधिभर यसमा पनि पदमाथि पदाधिकार, अब निलम्बनमा एक्ज्याक्ट भन्ने हो भने त त्यो बेला काम गर्न पाइँदैन, तर अब यो नियमअनुसार भन्ने हो भने काजमा रहेको अवधिभर पनि त्यसको अधिकार हुन्छ, बिदामा बसेको अवधिभर पनि त्यसको अधिकार हुन्छ, तर अर्को पदमा सरुवा भई जिम्मेवारी सम्हालेको अवधिभर त्यसमा त्यो पदको सरोकार नै भएन, त्यही भएर यसको अप्सन डी हो। भनेको जस्तो अधिकृत भइसक्यो भने सुब्बासँगको त्यसले सुब्बाको साइन गर्न पाएन कि त्यहाँनिर छुट्टै कर्मचारी हुन्छ, अर्को हुन्छ। त्यसपछि 22 नम्बर, सरकारी कार्यालयमा अभिलेख व्यवस्थापनको मुख्य उद्देश्य के हो त? अभिलेख सुरक्षित, व्यवस्थित र छिटो उपलब्धताको सुनिश्चित गर्ने यसको मुख्य उद्देश्य रहेको छ। अरू अब कागजात नष्ट गर्ने तिनीहरू भनेका यसको उद्देश्य होइनन्। अभिलेख राख्नु भनेको के हो त भन्दाखेरि भोलिको दिनमा हामीलाई चाहिन सक्छ है कुनै डाटाहरू। जस्तो हामीले एउटा बाइक किन्यौँ, त्यहाँ दर्ता गऱ्यौँ यातायात कार्यालयमा भनेपछि अब त्यो चाहिँ हाम्रो कति वर्षसम्म पनि राखेको हुन्छ कि त्यो ढड्डामा राखेको हुन्छ होइन। त्यो चाहिँ किन हो त? सुरक्षित, व्यवस्थित र छिटो उपलब्ध, पछि हामीलाई चाहिन सक्छ, त्यही भएर यो चाहिँ बी नम्बर अप्सन। र प्रदेश निजामती सेवाको कुनै कर्मचारी अयोग्यताका कारण आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेमा कस्तो कारबाही हुन्छ त? यो चाहिँ निजामती सेवा नियमावलीमा लेखेकै छ। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, अयोग्य नठहरिने गरी, यदि उसले आफ्नो काम गर्न सकेन अयोग्यताका कारण भने त्यसलाई अयोग्य नहुने गरी अयोग्य नठहरिने गरी बर्खास्त गरिनेछ। अब त्यसै गरी अर्को छ, तलका मध्ये कुन विषयलाई सुशासनको विशेषताका रूपमा लिइँदैन? अब कानुनको शासन हो, सुशासन भन्नुहुन्छ भने कानुनलाई हेरेर शासन गरिन्छ, अनि त्यसै कानुनद्वारा शासन होइन कि कानुनको शासन हो। अनि त्यसै सहभागिता हुन्छ र जिम्मेवारीपन पनि हुन्छ। त्यसै गरी 55मा हरेक सार्वजनिक निकायमा सार्वजनिक बडापत्र राख्नुपर्ने व्यवस्था कुन कानुनले गरेको हो? यो चाहिँ हामीलाई थाहा नै छ, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064ले व्यवस्था गरेको छ। अब यो भ्रष्टाचार निवारण ऐनले यो सार्वजनिक बडापत्रसँगको सरोकार होइन कि तपाईँले कति घुस खानुभयो त्योसँगको सरोकार राख्ने। निजामती सेवा ऐन भनेको तपाईँले अब जागिर खाइसकेपछि के कस्तो काम कारबाही हुन्छ, अनि त्यसपछि के कस्तो तपाईँको पदपूर्ति त्यहाँ कसरी भ्याकेन्सी खोलिन्छ त्यो भन्ने निजामती सेवा ऐनमा बिदा कस्तो खाले हुन्छ। अनि त्यो सूचनाको हक भने त्यो पनि यसमा पर्दैन। अब कानुनी शासनको अवधारणा कसले प्रतिपादन गरेका हुन्? अब यसमा के हो त भन्दाखेरि लुथर गोलिकले पोस्ट गर्व निकाले, अनि त्यसपछि म्याक्स वेबरले कर्मचारी तन्त्र भने होइन, र एबी डाइसी जुन छन् यिनीले चाहिँ कानुनी शासनको कुरा गरेका थिए है। अनि त्यसपछि 27 नम्बरमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रत्येक वर्ष कर्मचारी सरुवा गर्ने समय तालिका कुन हो? र यो यदि तपाईँले निजामती सेवा नियमावली हेर्नुहुन्छ भने त्यहाँनिर सरुवा गर्ने कहिले भनेको छ त भन्दाखेरि साउन 1 गतेदेखि श्रावण मसान्तसम्म मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्छ। त्यसपछि विषयगत मन्त्रालय, तपाईँ अब कुन विषयको होइन त्यो अनुसार हेर्ने हो भने त्यो चाहिँ भाद्र 1 देखि भाद्र 15 सम्म हुन्छ। र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्यो भने अप्सन बी सही हो। यसमा धेरैले अरू अप्सन भनिरहेछन् तर एक्ज्याक्ट तपाईँले हेर्नुभयो भने नियमावलीमा बी अप्सन छ। अनि त्यसपछि अब तपाईँले जागिर पनि खाइसक्नुभयो, प्रदेश सरकारबाट स्वीकृत पद सङ्गठन संरचना वा दरबन्दी स्वीकृत भएको कति दिनभित्र दर्ता गर्न प्रदेश अभिलेखालयमा पठाउनु पर्दछ? यो चाहिँ 15 दिनभित्र अभिलेखालयमा पठाउनु पर्दछ। भनेको दरबन्दी स्वीकृत भएको 15 दिनभित्र अभिलेखालयमा पठाउनु पर्दछ। त्यसपछि व्यवस्थापनका पोस्ट कर्भ भन्ने कुरा कसले भने त अघि नै मैले भनिसकेका छु, लुथर गुलिक भन्ने मान्छेले हुन्। इल्टन मायोले मानव विकासको सिद्धान्त, अनि त्यसपछि म्याक्स वेबरले कर्मचारी तन्त्र र एबी डाइसी जो थिए यिनीहरूले एबी डाइसीले कानुनको शासनको कुरा गरेका थिए। त्यही भएर 29 को बी अप्सन सही हो। अनि राष्ट्रिय सूचना आयोगको पहिलो प्रमुख सूचना आयुक्त को थिए? यहाँ सुनौ, यसमा यी सबै चारैजना राष्ट्रिय सूचना आयोगको प्रमुख हुन्, एक न एकचोटि भयो दोस्रो तेस्रो कार्यकालमा। तर विनय कसजु भन्ने मान्छे चाहिँ यी चाहिँ प्रथम सूचना आयुक्त हुन्। अरू पनि नभएका होइन, श्री आचार्य पनि हुन्, सविता भण्डारी बराल पनि हुन्, कृष्ण हरि बास्कोटा पनि हुन्, यी सबै पनि हुन्। तर यिनी चाहिँ को हुन् त? विनय कसजु भन्ने मान्छे चाहिँ यिनी पहिला हुन्। अनि त्यसपछि 31 नम्बरमा भनेको छ the process of turning the telescope of a theodolite over its support axis through 180 degree in vertical plane भनेपछि अब तपाईँको 180 डिग्री भर्टिकल प्लेनमा घुमाइरहेछ भने त्यो चाहिँ ट्रान्जिटिङ हुन्छ। अनि त्यसपछि the first reading from level station, जहिले पनि यो जुनीमा याद गर्नु होला, यो जुनीको अर्को जुनीसम्म पनि जहिले पनि first reading from level station भनेपछि ब्याक साइड हुन्छ, भले त्यो चेन्ज पोइन्टमा होस् जहाँसुकै होस् होइन, तपाईँ इन्स्ट्रुमेन्ट उठाएर लग्नुहोस् जे गर्नुहोस् त्यो भनेको ब्याक साइड नै हो जहिले पनि। अनि त्यसपछि in the stadia method of tachometry horizontal distance is calculated by the, अब होरिजेन्टल डिस्टेन्स क्यालकुलेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि टेकोमेट्रीमा the difference between top and bottom stadia here reading multiplied by stadia factor, stadia फ्याक्टरले multiply गरिन्छ, top reading minus bottom into stadia फ्याक्टरले multiply गरिन्छ है। यो चाहिँ स्टेडिया मेथडमा। अब स्टेडिया मेथड नभने टेन्जेन्सियल मेथड भएको भए के हुन्थ्यो त? मिडिल रिडिङ लिन्थ्यो अनि त्यसपछि त्यहाँबाट क्यालकुलेसन गरिन्छ। अब lamination of brick is cause due to the entrapped air in the void of clay. यसमा धेरै कन्फ्युज हुनुपर्ने जस्तो लाग्दैन। जब इन्ट्याप्ड एयर भयो भने त्यो लेमिनेट भनेको पत्र पत्र हुन्छ। अनि त्यसपछि the most fire resistance brick भनेको यो के हो त? मोस्ट फायर रेजिस्टेन्स जुन चाहिँ तपाईँको यो भनेको एस्बेस्टस पेन्ट हो, Aluminium paint oil storage tank, cement paint cement वालहरूमा, अनि त्यसपछि इनामेल पेन्ट चाहिँ कहाँ हुन्छ त? कन्क्रिट फेस तिनीहरूमा युज हुन्छ। अनि त्यसपछि 36 नम्बरमा छ, अब यो हुन त सजिलो कुरा हो, मैले भनिराख्नु पर्दैन होला। In a simply supported beam of length L, length 6 meter with 4 kilonewton point load applied to its center, what is the maximum bending moment at its center? र यसमा के हुन्छ भन्दाखेरि तपाईहरुलाई आउँछ जस्तो लाग्छ तर यो बिग्रिया थाहा हुँदैन कि मल्टिप्लाई गर्दाखेरि। अब यो 4 किलोन्युटन लोड लागिसकेको छ भनेपछि अब यो कति भयो त, यहाँनिर 2 किलोन्युटन, किनकि सेन्टरमा लागेको छ, यहाँनिर पनि 2 आयो। अब हेर्नुहोस् त यहाँनिर 6 मिटरको लेन्थ हो भने, 6 को लेन्थ हो भने 3 मिटर मात्रै भयो, 2 इन्टु 3 भन्दाखेरि 6 भयो। अथवा डाइरेक्ट फर्मुलाले गर्ने हो भने कति हुन्छ त साथीहरू, WL by 4 हुन्छ, WL by 4 हुन्छ र यो अनुसार यसको भ्याल्यु हुन्छ। ओके, अनि त्यसपछि अर्को छ 37 नम्बरमा, when the bar is subjected to change in temperature, its deformation is prevented, the stress induced in a bar। अब तपाईको change due to change in temperature भनेको छ भने आँखा चिम्लेर थर्मल स्ट्रेसमा हान्नु होला, किनकि त्यो टेम्परेचरले चेन्ज भइरहेछ भने, टेम्परेचरले केही न केही इफेक्ट गरिरहेछ भने त्यो थर्मल स्ट्रेस हो। अब त्यो लेन्थ नै रिस्ट्रिक्सन छ, बाहिर सपोर्ट फिक्स छ भने त्यो टेन्साइल कम्प्रेसिभ होला होइन, त्यो कन्डिसन हेरेर। अनि त्यसपछि soil compaction primarily reduces. Soil कम्प्याक्सनले के रिड्युस गर्छ त भन्दाखेरि वाटर इन्फिल्ट्रेसन भनेको यदि हामीले कम्प्याक्ट गरेका छौँ भने वाटर छिर्न पाउँदैन कि ग्राउन्डबाट तपाईँको सोइलमा छिर्न पाउँदैन। अब सोइल डेन्सिटी त बढाउँछ, सोइल स्ट्रेन्थ पनि बढाउँछ। कम्प्याक्सन गऱ्यो भने सोइलको स्ट्रेन्थ बढ्छ, सोइल डेन्सिटी बढ्छ, तर वाटर इन्फिल्ट्रेसन चाहिँ घट्छ भनेको त्यो राम्रो कुरा हो नि त। तर यसमा चाहिँ नि रिड्युस भनेपछि वाटर इन्फिल्ट्रेसन। अब 39 नम्बरमा छ, what is the greatest important of property of in finding settlement. अब सेटलमेन्ट भनिसकेपछि तपाईँको के हो त कन्सोलिडेसन, किनकि हेर्नुहोस् कन्सोलिडेसनले त तपाईँको सेटलमेन्टमा धेरै इफेक्ट गर्छ, अरूले त्यति नगर्ला होइन, तर मेन भनेको कन्सोलिडेसन। अब लिक्विफ्याक्सन भनेको लिक्विड भइसकेको छ भनेपछि सेयर स्ट्रेन्थ अफ सोइल, अब त्यो मजाले मुभ भइरहेछ भनेपछि त्यहाँनिर स्ट्रेन्थ नै छैन के, लिक्विड भइसक्यो भनेपछि अब सोइलको स्ट्रेन्थै भएन के, भनेपछि के भयो त यसको एन्सर 0 भयो होइन। अनि त्यसपछि to control the deflection span to effective depth ratio of a cantilever beam. हेर्नुहोस् सरहरू, क्यान्टिलिभर बिम भनेपछि 7 हुन्छ, अनि त्यसपछि सिम्पली सपोर्टेड भने भए 20 हुन्थ्यो, 20 है। अनि त्यसपछि तपाईँको अर्को चाहिँ नि कन्टिन्युस बिम भने भए 26 हुन्थ्यो, यो कुरा पनि याद गरिराखौँ। अनि त्यसपछि the design strength of short column is governed by, design strength of short column हामीले फर्मुलाबाट पनि थाहा पाउँछौँ होइन। डिजाइन स्ट्रेन्थ चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि axial load capacity and concrete compressive strength कति छ त। सर्ट कोलम भनेपछि त्यसको कम्प्रेसिभ स्ट्रेन्थमा पनि डिपेन्ड गर्ने हो। तर हेर्नुहोस् है, टाइप अफ कोलम भने भए केमा डिपेन्ड गर्थ्यो त स्लेन्डरनेस रेसियो, यो कुरा पनि ख्याल राखौँ है। अनि त्यसपछि the method in which the structure is design to withstand all load liable to act through its life भनेको के हो त लिमिट स्टेट मेथड हो। कसैले अरू अप्सन पनि भनिरहेको सुनिरहेको थिएँ कता कता, तर यसको सही एन्सर चाहिँ नि लिमिट स्टेट मेथड हो है। अनि त्यसपछि the water tight structure constructed in the connection with excavation for foundation bridge pier is known as, यो चाहिँ अल अफ the above, किनकि यो चाहिँ बाहिरबाट पानी भित्र नआओस् भन्नको लागि एउटा वाटर टाइट स्ट्रक्चर बनाउँछ, त्यो चाहिँ के हो त केसन हो, भनेपछि यो चाहिँ अल अफ the above. अन्त what is the primary benefit of well graded aggregate. हेर्नुहोस् अब वेल ग्रेडेड एग्रिगेट भनेको मानव 20 mm पनि छ, 15 mm पनि छ, 10 mm पनि छ, 5 mm पनि छ भने अब यसको काम के भयो त 20 mm को बिचको जुन भोइड छ त्यो चाहिँ 10 mm ले, 10 mm बिचको भोइड छ 5 mm भनेपछि त्यसले के भयो त अब यो एस्थेटिक सुन्दर देखेर हामीलाई यो वेल ग्रेडेड एग्रिगेटसँग सरोकार छैन, रिड्युस कस्टसँगको पनि सरोकार छैन, सेटिङ टाइमको त कुरै छोडिदिउँ। यसमा के मात्रै हो त भन्दाखेरि स्ट्रेन्थ बढाउँछ र वर्केबिलिटी। अब तपाईँको वेल ग्रेडेड छ भने तपाईँको स्ट्रेन्थ बढाउँछ। अब जस्तो 20 mm भित्र 10 mm को ढुङ्गा अड्कियो भने त्यसले अझै स्ट्रेन्थ बढाउने भयो भने त त्यहाँ त ग्याप रहन पाएन। अनि त्यसपछि 46 नम्बर छ, हेर्नुहोस् यो चाहिँ 46मा तपाईँको the floor height of a building 2.7 meter छ, अनि त्यसपछि राइजर 15 छ, the number of trade. अब हेर्नुहोस् पहिला के गर्नु पर्यो त फ्लोर हाइट जुन छ त्यो चाहिँ 270 सेन्टिमिटर डिभाइडेड बाई एउटा राइजर भनेपछि यो मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ त 18 आउँछ। र जहिले पनि ट्रेड भनेको के हो त हामीले जसमा खुट्टा राख्छौँ, त्यो चाहिँ के हो त? ट्रेड हो। त्यो चाहिँ के हुन्छ त? राइजरभन्दा जहिले पनि एउटा कम हुन्छ भनेको यसको अप्सन 17 हो। अनि त्यसपछि which of the following causes major head loss in the pipe flow भनेपछि यसमा चाहिँ नि मेजर हेड लस भनेको फ्रिक्सन, पाइप फ्रिक्सन हो। तर एक्सपान्सन कन्ट्र्याक्सन भनेको भल्भ फिटिङ भनेको यिनीहरू के हो त? माइनर हेड लसहरू हो है साथीहरू। अनि त्यसपछि अर्को छ तपाईँको which of the following is the primary cause of head loss through the pipe भनेपछि फ्रिक्सनले को कारणले प्राइमरी कज अथवा मेजर हेड लस भनेको फ्रिक्सनको कारणले हो है। अनि त्यसपछि 49 number, the used water mixed with organic and inorganic solute, fluid waste from houses, factories, dry weather flow सबै छ भने यो चाहिँ के हो त? सुएज हो के। अब हेर्नुहोस् यहाँनिर सेनिटरी सुएज भनेको के हो त भन्दाखेरि तपाईँको जुन चाहिँ हाम्रो टोयलेट फ्लस लेट्रिनबाट किचनबाट आउँछ त्यो चाहिँ सेनिटरी सुएज हो। अनि त्यसपछि भनेको जतिखेर अनि त्यसपछि अर्को भनेको यो चाहिँ यसको सही अप्सन के हो त? सुएज हो। अब which factor is crucial in determining the capacity भनेको हामीले capacity of tank, septic tank यो त अब सब्जेक्टिभमा सोध्छ भने अब क्यापासिटी अफ सेप्टिक ट्याङ्क निकाल्नको लागि मेन फ्याक्टर भनेको तपाईँको नम्बर अफ युजर हो, कतिजना युज गर्छन् त्यो हो। अब त्यसमा अब त्यसले कति वेस्ट प्रड्युस गर्छ त्यो अनुसार त हुने नै भयो। 50 को सी अप्सन हुन्छ। Thank you for watching my video. कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सौँ, जसको कारणले मलाई पनि भिडियो अपलोड गर्ने हौसला मिल्छ। Thank you for watching my video once again.